पितृहरूलाई लगाएको प्रसाद त्यो हामीले खानुहुन्न। हाम्रो गाउँघरतिर पनि त्यो चलन छ नि, जुन पिण्ड पितृहरूलाई खुवाइन्छ त्यो मान्छेले खाँदैन, त्यो गएर गाईलाई दिने चलन छ। पितृहरूलाई चढाएको फलफुल होस्, केरा होस्, चाहे जेसुकै होस्, त्यो मान्छेले सेवन गर्नुहुन्न, त्यसबाट हानि हुन्छ है। यो याद गर्नुहोला, यो याद गर्नुहोला। तर मृतकको तस्बिर राख्नै पर्छ भनेर शास्त्रमा काहीँ भनिएको छैन। हेर्नुहोस्, अब यो अहिले फोटो निकाल्ने जमाना भर्खर पो आयो त, होइन? भर्खर पो आयो त। पहिला पहिला जमानामा त फोटोसोटोको चलन थिएन। र त्यो बेला मानिसहरूले के गर्थे भन्दाखेरि त्यो बेला मानिसहरूले मृतकको लागि श्राद्ध तर्पण गर्दथे। र यथार्थमा मृतकलाई गर्ने सबैभन्दा ठुलो सेवा भनेको त्यही हो। तपाईँले नियमित श्राद्ध गरिदिनुहोस्, मृतकको नाममा भागवत लगाइदिनुहोस्, बस त्यसले नै मृतकको उद्धार हुन्छ कि, त्यही नै हो मृतकलाई कल्याण गर्ने। अहिले मानिसहरूको विचार के हुन्छ भन्दाखेरि यो मरेपछि भागवत लगाउने, मरेपछि श्राद्ध पिण्डदान गर्ने, यो कुरामा विश्वास गर्दैनन्। मानिसहरू के भन्छन्, होइन जिउँदो छँदै गर्ने हो, मरेपछि त कसले देखाएको छ र, जिउँदो छँदै चाहिँ दुःख दिने अनि मरेपछि चाहिँ पिण्ड दिएर हुन्छ भन्ने यस्तो किसिमको यो बकवास तर्क निकाल्दछन्। तर हाम्रो शास्त्रमा के भनिएको छ, मातापिताको जिउँदो छँदा पनि सेवा गर्नुपर्छ र मरेपछि पनि पिण्डदान गर्नुपर्छ। जिउँदो छँदा भन्दा पनि अझ मरेपछि उसलाई हाम्रो सहायता चाहिने हुन्छ कि, अझ मृतकलाई। त्यो मूर्ख मानिसहरू, अज्ञानी मानिसहरू बुझ्न सक्दैनन्, किन उनीहरूलाई शास्त्रको ज्ञान छैन। उनीहरू भावनामा आएर भन्छ नि, सेन्टिमेन्टल भएर चाहिँ कति न आफूभित्र चाहिँ एकदम धेरै दया सेवाको भाव छ जस्तो गरेर देखाउँछन्, तर यथार्थमा सेवाको भाव पनि हुँदैन, त्यो एउटा आदर्श मात्र देखाएका हुन्छन्। बरु मान्छेलाई मरेपछि चाहिँ धेरै सहायता चाहिने हुँदो रहेछ कि हाम्रो शास्त्र अनुसार। कसरी भन्दाखेरि जीवित छँदा त भगवान्ले दिनुभएको दुई हात दुई खुट्टा शरीर उसले काम गर्न सकिरहेको हुँदो रहेछ अधिकांश आफ्नो जीवनमा, तर मरेपछि बिचरा ऊ एक्लो हुँदो रहेछ कि, ऊ बेसहारा हुँदो रहेछ कि, उसलाई आफ्नै परिवार, आफ्नै सन्तान, आफ्नै पुत्र पौत्रको सहारा चाहिने रहेछ। उसले त्यहाँ खान त नपाउने रहेछ, त्यहाँ खान त नपाउने रहेछ भनेपछि उसले आफ्नै पुत्र पौत्र अर्थात् छोरा नातिहरूबाटै खानुपर्ने रहेछ कि। भनेपछि अब हेर्नुहोस् त, कमसेकम यहाँ त उसले बुढो हुँदाखेरि पनि त गिलासले उठाएर खान पाउँछ नि भगवान्ले दिनुभएको दुई हातले, त्यहाँ त त्यो पनि गर्न नपाउने, आफ्ना सन्तान छोरछोरीले नै पिण्डदान गरेर खुवाउनु पर्ने हो। यसरी कुरो बुझौँ न। त्यही भएर जीवित छँदा पनि हामीले सेवा गर्नुपर्छ, कसैको चित्त दुखाउनुहुन्न। मरेपछि पनि हामीहरूले आफ्ना मातापिता, आफ्ना पूर्वजहरूको चाहिँ हामीहरूले यो सबै पिण्डदान आदि गर्नुपर्छ। यो नै सबभन्दा ठुलो सेवा हो यथार्थमा है। अब अहिले कस्तो आयो, अलि मानिसहरूको चाहिँ सेन्टिमेन्टल विचार आयो, ए फोटो राखेर फोटोलाई चुम्बन गर्ने, आलिङ्गन गर्ने, फोटो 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 फोटोमा दियो घुमाएर, त्यो हुँदैन। त्यसरी पितृको कल्याण हुँदैन। त्यो त भन्छ नि, त्यो त तपाईँ हाम्रो एउटा त्यो मानसिक आसक्ति व्यक्त गरेको आसक्ति व्यक्त। तपाईँले दियो घुमाएर, तपाईँले फोटो घुमाएर के तपाईँको पितृले चाहिँ उहाँ खाना पाइरहेका हुन्छन्? तपाईँको पितृ चाहिँ उहाँ चाहिँ नरकमा उहाँ चाहिँ डढेर बसिरहेका हुन सक्लान्, उहाँ एकदम हात चिच्याइ चिच्याइकन बसिरहेका हुन सक्लान्। त्यो बेलामा के भने तपाईँले वर्षको दुईचोटि श्राद्ध गर्ने हो, विधिपूर्वक श्राद्ध गर्नुहोस्, भागवत लगाउनुहोस्, भगवानको कृपा प्रदान गर्नुहोस्, उहाँको उद्धार हुन्छ। गुरु मरेकी श्रीमती वा मरेको मान्छेको फोटो वा मूर्ति घरमा राख्नुहुन्छ कि हुन्न? हिजोको भिडियोमा त्यति स्पष्ट भएन, कृपया आज भनिदिनु होला। राधेश्याम, मैले त हिजो राम्रैसँग भनेको थिएँ त, सबै कुरा भनेको थिएँ राम्रोसँग। यहाँले हिजोको भिडियो सुन्नुभएको भएदेखि त्यहाँ उत्तर पाउनुहुन्थ्यो होला, तैपनि ठिकै छ, आज पनि म भन्न जाँदैछु। हेर्नुहोस् है, शास्त्रमा के भनिएको छ त्योभन्दा अगाडि चाहिँ यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने धेरै महानुभावहरूले भिडियो हेर्दा हेर्दै भिडियो स्किप भइदिन्छ, भेट्नुहुन्न, अनि खोइ तपाईँले त के भन्नुभयो कसो भन्नुभयो भने बिचसम्म सुनेर अनि त्यसपछि प्रतिक्रिया लेखिदिनुहुन्छ है। यहाँले सब्सक्राइब गर्नुहोला, घन्टी दबाइदिनु होला, यो भिडियो यहाँले हेरिरहन पाउनुहुनेछ है। अब सुन्नुहोस्, शास्त्रमा के भनिएको छ भन्दाखेरि आदरणीय महानुभाव, दक्षिणे यमाय नमः, अर्थात् घरको दक्षिण भाग भनेको चाहिँ त्यो यमको मार्ग हो। हेर्नुहोस् है, त्यो यमको मार्ग भएको कारणले गर्दा यदि तपाईँलाई घरमा मृतकको तस्बिर राख्ने इच्छा भयो, राख्ने एकदम इच्छा भयो भने तपाईँले दक्षिण भागमा राख्न सक्नुहुन्छ। र हेर्नुहोस्, शास्त्रमा के भनिएको छ भन्दाखेरि कहिले पनि पितृको फोटो आदि ढोकामाथि राख्नुहुन्न। राख्ने भनेको नै तपाईँले आफ्नो घरको दक्षिण दिशामा राख्नुहोस् एक ठाउँ। यदि राख्नै परेछ भने पनि, घरमा भगवानको मन्दिर छ, भगवानको सुन्दर थान छ भने यथार्थमा राख्नै पर्छ भन्ने पनि छैन है। राख्नै पर्छ भने, किनभने हामीले यदि घरमा भगवानको पूजा गऱ्यौँ, भगवानको सेवा आराधना गऱ्यौँ भनेदेखि सबै हाम्रा पितृ पूर्वजहरू हाम्रा जति पनि छन् साराको सेवा हुन्छ कि यथार्थमा। यस्यम तुष्टि जगत तुष्टि शास्त्रमा भनिएको छ। यदि कसैले राधा माधवको सेवा गर्दछ, हरिको सेवा गर्दछ भनेदेखि भागवतमै पनि बताइयो नि, यथा तरोर्मूल निषेचन तृप्यन्ति ततिस्कन्ध भुज उपशाख प्राणोपहरज तथेन्द्रियाणम तथैव सर्वहरणम अच्युतैज्य। जसले जो समस्त जगतका सम्पूर्ण देवताहरूका समस्त विश्व ब्रह्माण्डका जो मूल मानिनुहुने श्रीकृष्णको आराधना गर्दछ, श्रीकृष्णको सेवा गर्दछ भने कि अब जसरी रुखको जरामा पानी हालिसकेपछि पात पात हाँगा बिगा सबैतिर पानी पुग्छ, त्यसै गरी अब सबै सन्तुष्ट हुन्छन्, सारा देवी देवता सन्तुष्ट हुन्छन्, सारा पितृहरू सन्तुष्ट हुन्छन्, सबको उद्धार हुन्छ, सबको कल्याण हुन्छ।
यही भनिएको छ शास्त्रमा, श्रीमद् भागवत महापुराणमा, समस्त पुराणमा भनिएको छ, महाभारतमा त्यही भनिएको छ। सर्वत्र वेदको निष्कर्ष त्यही हो। गीतामा भगवानले के भन्नुभयो? वेदेश्च सर्वैर अहमेव वेद्यो, समस्त वेदहरूको एउटै उद्देश्य मलाई जान्नु हो भनेर भगवानले गीतामा भन्नुभयो नि। त्यसकारण घरमा भगवानको प्रेमपूर्वक भक्तिपूर्वक सेवा गर्ने, कीर्तन गर्ने, प्रत्येक दिन घरमा भागवत गर्ने भने सबको उद्धार हुन्छ, सब पितृहरू सब नाच्नुहुन्छ यथार्थमा है। यो शास्त्रमा भनेको, स्वयं गरुड पुराणमा लेखिएको छ, जुन घरमा भगवानको कीर्तन भजन हुन्छ पितृहरूमाथि नाच्नुहुन्छ अरे। ल अब हाम्रो उद्धार भयो, अब हाम्रो उद्धार गर्ने हाम्रो उद्धारकर्ता यो कुलमा आयो, वैष्णव आयो, अब हामी नाचौँ भनेर सब पितृहरू उहाँ नाच्न थाल्नुहुन्छ भनेर शास्त्रमा भनिएको छ है। त्यस कारणले गर्दाखेरि पितृहरूलाई, मरेकाहरूलाई गर्ने सबभन्दा ठुलो सेवा भनेको चाहिँ त्यही हो है। वर्षको दुईचोटि, अब दुईचोटि श्राद्ध गर्दाखेरि के हुन्छ भन्दाखेरि, जस्तै हामीहरूले यो संसारमा बिहान र बेलुका खान्छौँ नि होइन, त जो मरेर गएका हुन्छन् उनीहरूलाई हामीले वर्षको दुईचोटि श्राद्ध गर्दाखेरि के हो, एउटा तिथि श्राद्ध एउटा स्वर श्राद्ध गर्दाखेरि हामीले दुईचोटि खुवाएको मानिन्छ। किन भन्दा हामीले यहाँको हिसाबले खुवाउने होइन, हामीले उहाँको हिसाबले खुवाउने हो र पितृको हिसाबले खुवाउने हो। उहाँहरूको हिसाबले हाम्रो यहाँ एक वर्ष बित्दाखेरि उहाँहरूको एक दिन हुन्छ, शास्त्रमा भनिएको छ। उहाँहरूको एक दिन बित्दा यहाँ हाम्रो एक वर्ष बित्छ। त्यही भएर वर्षको दुईचोटि गर्दाखेरि हामीले उहाँलाई एक दिनमा दुईचोटि खुवाएको मानिन्छ। अब यो शास्त्रमा लेखिएको छ। त पितृहरूलाई तर्पण गर्नु वैष्णवहरूमा कस्तो विधि छ भन्दाखेरि सबै कुरा भगवत प्रसाद, भगवान्लाई अर्पण गरिएको जल होइन, जुन तुलसी जल, वैष्णवले चाहिँ सबै कुरामा तुलसी अर्पण गरेर वैष्णवले चाहिँ के गर्नुहुन्छ भन्दा भगवान्को भक्ति बिना केही पनि गर्नुहुन्न। त्यस कारणले वैष्णव विधि भनेको चाहिँ राधाकृष्णको भक्ति जोडेर, हरिभक्तिलाई जोडेर समस्त कर्म गर्ने गरिन्छ। हेर्नुहोस् है, र त्यसैबाट जीवको उद्धार हुन्छ। किनभने हाम्रो उद्देश्य फेरि त्यो मरेर गएको जीव 84को चक्करमा घुमोस् भन्ने होइन। सबभन्दा ठुलो दया, सबभन्दा ठुलो ऊप्रतिको परोपकार भनेको उसलाई अब जन्म मरणको चक्रमा आउनु नपर्ने, घुम्नु नपर्ने बनाउनु। फेरि यो माताको गर्भमा आऊ, फेरि जन्म, फेरि संसार सागर, फेरि लडाइँ गर, झगडा गर, दुःख गर, मर, के हो यो? हो यो नै सबभन्दा ठुलो दुःख हो संसारको। यसैमा आउन दिनुहुन्न, भगवानको धाम पठाउनु पर्छ। जानुहोस् भगवानको धाम आनन्दले, कहिले जन्मनु मर्नुपर्ने ठाउँमा आउने होइन। भगवानको सेवा, दिव्य आनन्द प्रेममय सेवा होइन, त्यस्तो ठाउँमा जानको लागि यो मानव जीवन। त्यही भएर यदि हामीले कसैलाई साँच्ची नै सेवा गर्न चाहन्छौँ, साँच्ची नै यदि हामीले परम उपकार गर्न चाहन्छौँ भने हामीले उसलाई भगवानको भक्त बनाउनु पर्छ, राधा माधवको भक्त बनाउनु पर्छ। त्यसैबाट उसको परम कल्याण हुन्छ। यो शास्त्रको निचोड हो है। त पितृको भगवानको पूजा गरे जसरी गरिरहनु पर्दैन धुमधामले। है मानिसहरू भन्ने गर्छन् ए पितृको पूजा दिन रात गर्नुपर्छ कि, त्यस्तो होइन। पितृको पूजा दिन रात गरिरहनु पर्दैन। सालमा दुईचोटि पितृहरूलाई भगवानको नैवेद्य प्रसाद आदिद्वारा श्रद्धापूर्वक श्राद्ध गरिदिने हो भने बस त्यति भए भयो, त्यति भए भयो। अब पितृको स्थानमा बत्ती बाल्ने कि नबाल्ने भनेर पनि कतिपयले सोध्नुहुन्छ। तपाईँले पितृको स्थानमा हामी के गर्छौँ भन्दाखेरि हाम्रो आचार्य परम्परा हामीलाई सिकाउनु भएको भगवान्लाई वास्तवमा एकमात्र पूज्य त भगवान हुनुहुन्छ। हेर्नुहोस्, यो संसारमा कोही पनि पूज्य हुँदैन, न देवी देवताहरू पूज्य, न पितृ पूज्य, न भूत पूज्य, न मनुष्य पूज्य। आजकल मानिसहरू भगवान्लाई छोडेर सबको पूजा गर्छन्, त्यसैले त दुखी छन्। पूजा एकमात्र गर्नुपर्छ, एउटालाई मात्र प्रेम गर्नु, प्रेम सबैलाई गर्ने होइन, एउटै मात्र भगवान जो हामी सबका सर्वान्तर्यामी हुनुहुन्छ। हामी सब उहाँका हौँ र उहाँ हामी सबैका हुनुहुन्छ। त्यसकारणले जसरी पतिव्रता स्त्रीले केवल आफ्नो पतिलाई आफ्नो तन मन समर्पण गर्दछिन्, तर सबैलाई सम्मान गर्दछिन्। यो होइन कि पतिलाई आफ्नो तन मन समर्पण गरेर घरमा आउने अतिथिहरूलाई दुःख दिने, सबैसँग झगडा गर्ने चाहिँ होइन। घरमा आउने अतिथिहरूसँग पनि पत्नीले, पतिव्रत पत्नीले राम्रै व्यवहार गर्नुहुन्छ, तर आफ्नो तन मन वचन आत्मा भने आफ्नो पतिलाई समर्पण गर्नुहुन्छ। हो, त्यही हो भक्तको जीवन पनि त्यही हो, हाम्रो जीवनै त्यही हुनुपर्छ कि हामीले हाम्रो तन मन वचन, हाम्रो पूजा, हाम्रो प्रेम सर्वथोक हामीले ठाकुरजीलाई समर्पण गर्नुपर्छ, राधा माधवलाई समर्पण, किनभने उहाँ मात्रै हाम्रो, हामी उहाँको पतिव्रत भक्त बनाउँ न। त्यही भएर गीतामा भगवान्ले बताउनु भयो कि सबै कुरा छोडेर सिर्फ मेरो पूजा गर, सिर्फ मेरो पूजा। किन भन्दा जीवलाई तब मात्र वास्तविक सुख, वास्तविक आनन्द मिल्छ जब उसले यो संसारमा सबैको पूजा छोडेर एकमात्र भगवान सर्वलोक महेश्वरम श्री कृष्ण गोविन्दको पूजा गर्दछ, राधा माधवको पूजा गर्दछ, हरिको पूजा गर्दछ, तब मात्रै वास्तविक सुख आउँदछ। कि जसरी त्यो करेन्टको प्वाल छ, त्यो करेन्टको प्वालमा लगेर तार घुसारेपछि मात्रै बत्ती बल्छ, न त तपाईँले अरू कुनै ठाउँमा प्वालमा लगेर घुसार्नु भयो भने बत्ती बल्छ? बल्दैन। तैँले मानिसहरू चाहिँ करेन्टको प्वालमा तार नघुसारेर अरू प्वालहरूमा तार घुसार्न खोजिरहेका हुन्छन्। यसको मतलब अरूलाई प्रेम गर्न खोजिरहेका हुन्छन्, अरूको सेवा गरेर उनीहरू खुसी हुन खोजिरहेका हुन्छन्, तर त्यो सम्भव हुँदैन। वास्तवमा यदि कसैले भगवान्लाई प्रेम गर्छ, भगवान्को भक्ति गर्छ, भगवान्लाई खुसी राख्छ, भगवान्को निकट जान्छ भने मात्रै उसमा वास्तविक खुसी, वास्तविक आनन्द आउँदछ। किन भन्दा त्यो तार करेन्ट आइरहेको प्लगमा बल्ल जोडियो। जब ऊ भगवान्को बन्छ त्यसपछि के हुन्छ? त्यसपछि उसले यो संसारमा सबैलाई भगवान्को देख्न थाल्छ अनि बल्ल उसले कसैलाई पनि दुःख दिँदैन। मान्छेहरू आदर्शवादी बन्छन्, हेर्नुहोस्, यी आदर्शवादीको कुरा नसुन्नुहोस्। यिनीहरू के भन्छन्?
भगवानलाई प्रेम गरेर हुन्छ, सबैलाई प्रेम गर्नुपर्छ। त्यो भगवान त्यो मूर्तिलाई प्रेम गरेर, त्यो कहिले नदेखेको त्यो कृष्णलाई प्रेम गरेर के हुन्छ? केही पनि हुँदैन। जाऊ दुखी गरिबहरूलाई प्रेम गर भनेर आदर्श छाड्दछन्, तर उनीहरूले कसैलाई प्रेम गरेका हुँदैनन्। उनीहरूले आफ्नो स्वार्थको लागि पर्याय मार्न पनि बेर लाउँदैनन्। उनीहरूले जीव हिंसा गर्छन्, उनीहरूले कतिलाई रुवाइरहेका हुन्छन्, केवल मुखले मात्र भनिरहेका हुन्छन्। यथार्थमा यो संसारमा सबै जीवहरूप्रति दया गर्ने भनेको जसले श्रीकृष्णलाई प्रेम गर्छ। किन जब उसले श्रीकृष्णलाई प्रेम गर्न थाल्छ, उसले सबैतिर श्रीकृष्ण देख्छ, हरेक जीवमा श्रीकृष्णको भावना देख्छ। ओहो, त्यो जीवमा पनि श्रीकृष्ण हुनुहुन्छ, मैले उसलाई दुःख दिनुहुन्न, रुवाउनुहुन्न भनेर बल्ल उसको मनमा त्यो भावना आउँछ है। तब मात्र। त्यही भएर त गीता भने विद्या विनय सम्पन्ने ब्राह्मणी गवि हस्तिनी सुनिचैव सौभाग्य पण्डिता समुद्र। उसले सबैलाई एउटै देख्दछ, सबैभित्र उसले आफ्नो कृष्णलाई देख्दछ भने उसले कसैलाई पनि दुःख दिँदैन, समदर्शी बन्दछ है। त्यस कारणले यो संसारमा यदि हामी परम परोपकारी बन्न चाहन्छौँ, सबै जीवको मित्र बन्न चाहन्छौँ, सबैको हितकारी बन्न चाहन्छौँ भने हामी सबभन्दा पहिला श्रीकृष्णको प्रेमी बन्नुपर्छ। यही हो, अर्को केही उपाय छैन है। अनि अरू धेरै प्रश्नहरू मलाई प्राप्त हुने गर्छ। अनि पितृलाई चढाएको फलफुल भोग प्रसाद खानुहुन्छ कि हुँदैन भने हेर्नुहोस्, यसमा पनि दुई किसिमको हुन्छ। वैष्णवहरूको, यदि तपाईँको पितृ वैष्णव हुनुहुन्छ, भगवानका भक्त हुनुहुन्छ, जस्तै अब हाम्रो गुरुदेव परम गुरु, हामी गुरुदेवलाई चढाएको जुन प्रसादी हुन्छ त्यसलाई महाप्रसादको रूपमा सेवन गर्दछौँ। किनभने उहाँहरू भूतप्रेत हुनुहुन्न, उहाँहरू यति बेला निकुञ्जवासी भइबक्सन्छ, राधारानीको पार्षद भएर बसिरहनु भएको छ, सेवा गरेर मञ्जरी भएर बसिरहनु भएको छ। त उहाँको प्रसाद र जसले पाप कर्म गरेर संसारबाट विदा भएर नरक यातना भोगिरहेको जीव वा प्रेत योनिमा गइरहेको वा अगति परेको जीव एउटै हुँदैन। कहाँ भगवानको भक्त, राधारानीको भक्त, यति बेला राधारानीको चरण सेवा गरेर बसिरहनुभएका गुरु साधु सन्त है, आफ्ना परिवारका जो वैष्णव भक्तहरू, र कहाँ यति बेला प्रेत योनि भोगिरहेका, नरकमा कष्ट भोगिरहेकाहरू एउटै लेभलमा हुन्छ? हुँदैन है। त्यस कारणले गर्दा भगवानको र भगवानका भक्तहरूको प्रसाद लिन मिल्छ। भगवानको भक्तको प्रसाद अझ महाप्रसाद हुन्छ, तर पितृहरूलाई लगाएको प्रसाद त्यो हामीले खानुहुन्न। हाम्रो गाउँघरतिर पनि चलन छ नि, जुन पिण्ड पितृहरूलाई खुवाइन्छ त्यो मान्छेले खाँदैन, त्यो गएर गाईलाई दिने चलन छ। पितृहरूलाई चढाएको फलफुल होस्, केरा होस्, चाहे जेसुकै होस्, त्यो मान्छेले सेवन गर्नुहुन्न, त्यसबाट हानि हुन्छ है। यो याद गर्नुहोला, यो याद गर्नुहोला। तर यदि तपाईँको पितृ वैष्णव हुनुहुन्छ, उहाँ भगवत भक्त हुनुहुन्छ भने उहाँहरूको चाहिँ प्रसाद लिन मिल्छ, त्यो महाप्रसाद हुन्छ है। यति अलि फरक छ त मैले भने नि, वैष्णव र अन्य विधिमा अलिकति फरक छ। हेर्नुहोस्, एउटा कुरा के भन्दा पितृ भनेको सबैले पुज्ने होइन, भगवान भनेको सबैले पुज्ने हो। सबै यो संसारमा भगवान भनेको सारा विश्व ब्रह्माण्ड हरेक देवी देवताले पुज्ने हुनुहुन्छ, पितृ सबैले पुज्ने होइन। त्यस कारणले गर्दाखेरि पितृको फोटो तपाईँले आफ्नो घरमा राख्नै परेछ भने पनि तपाईँले कहाँ राख्नुहोस् भन्दाखेरि तपाईँले दक्षिण दिशामा राख्नुहोस्। अब यो मूर्ति बनाउने कुरा छ, मूर्ति बनाउने बारेमा तपाईँ सोध्नु, मूर्ति राख्नुहुन्न। हेर्नुहोस्, मरेको मान्छेको घरमा मूर्ति राख्नुहुन्न। घरमा त भगवानको मूर्ति राख्ने हो, मरेको मान्छेको मूर्ति बनाएर घरमा राख्नुहुन्न। त्यो शास्त्रमा लेखिएको छ, मृत मान्छे किन मरिसकेपछि ऊ त प्रेत भयो। मर्नुभन्दा अगाडि तपाईँको प्रिय मित्र होला, तपाईँको पुत्र होला वा कोही होला, तर मरिसकेपछि त ऊ त प्रेत हो, प्रेत हो मरिसकेपछि है। तर अब हेर्नुहोस्, वैष्णव समाजमा गुरुजनको मूर्ति बनाएर राख्ने गरिन्छ। त मैले अघि नै भने गुरु र भगवानमा केही फरक हुँदैन है। त के हुन्छ भने प्रेतको मूर्ति बनाएर घरमा राख्नुहुन्न, घरमा भगवानको मूर्ति राख्नु। जुन घरमा भगवानको मूर्ति हुन्छ, देवी देवताको मूर्ति हुन्छ, प्रेतको मूर्ति राख्नुहुन्न भन्ने यो शास्त्रीय मैले शास्त्रमा पढेको छु। त्यस कारणले गर्दाखेरि घरमा मैले कतिपयको के देखेको छु भन्दाखेरि उहाँहरूले एउटा फोटो राख्नुहुन्छ, त्यो पनि उहाँहरूले आवश्यक पर्दा मात्र झिक्ने गर्नुहुन्छ, जस्तै श्राद्ध आदि गर्दाखेरि मात्र झिक्ने गर्नुहुन्छ, उहाँहरूले राख्नुहुन्न। सबैतिर भगवान्कै फोटो राख्नुहुन्छ। किनभने हामीले भगवान्लाई नै हेर्नुहोस्, त्यो पितृको उद्धार पनि यदि हामी भगवान्को भक्त भयो भने उनको उद्धार सजिलै हुन्छ। यो होइन कि जो मरेर गयो उसको फोटोलाई दिनरात चुम्बन गरेर उसको उद्धार हुन्छ भन्ने होइन, त्यो त केवल आफ्नो आसक्ति हो। शास्त्रमा लेखिएको छ, मरेर गएको व्यक्तिको नाममा आँसु नझार्नु, आँसु नझार्नु, किनभने शोकले पाप बढ्दछ भनिएको छ। आँसु नझार्नु रे है। त्यो जब आँसु झार्छौँ त्यो आँसुबाट पाप जान्छ रे भित्र, पाप मरेर गएको व्यक्तिको लागि। मरेर गएको व्यक्तिको फोटो आदि चुम्बन गर्ने त्यो पनि होइन। मरेर गएको व्यक्तिलाई सबभन्दा ठुलो उसको लागि गर्ने के भन्दा उसको लागि उसको उद्धारको कार्यहरू गरिदिने, त्यो नै हो सबभन्दा ठुलो सेवा उसको लागि, त्यो नै हो सबभन्दा ठुलो प्रेम, त्यो नै हो। उसको लागि पिण्डदान गरिदिने समय समयमा, उसको लागि श्राद्ध गरिदिने, उसको लागि के के गर्नुपर्ने सबै कुरा भागवत लगाइदिने, उसको लागि साधु सन्तहरूलाई दान दक्षिणा गरिदिने, उसको लागि जे जे छ शास्त्रमा उसको उद्धारका विधिहरू गरिदिने, सबभन्दा ठुलो त भगवानको भक्ति, उसलाई भगवानको कृपा प्रदान गर्ने बस त्यही हो, मैले जानेको त्यही हो है। ल, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो प्रसङ्ग यहाँलाई मन परेको भए ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला है। राधेश्याम, हरे कृष्ण।